यसमा चढाएपछि मलाई हात खुट्टा मात्रै काटिदिनु भएको भए हुन्थ्यो, मेरो पेटको बच्चा भन्दै रुँदै गरे। त्यसलाई कत्रो माया भरी अन्न पानी छ, म अशक्त भएका बेला खान्छु झिकेर भन्दै कति लोभ गरेर अर्काका घरमा भोक लागेका बेला पनि मलाई यति काम गर्दा अर्काका घरमा दिन्छन्, म अगाउँछु भनेर झिकेर खान नसकी नसकी राखेको छ नि सर।
बिचरा
के
बिचरा। दर्शकबिन नमस्कार। यतिखेर हामी धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 1 तल्लो कटहरेमा छौँ। केही दिन अगाडि मात्रै एउटा एकदमै अप्रिय घटना घटेको छ। एउटा श्रीमानले चाहिँ 27 वर्षीय श्रीमानले चाहिँ 25 वर्षीय श्रीमतीको यही आउँदो 12 गते चाहिँ डेलिभरीको डेट डाक्टरले दिइसकेको थियो। त्यस्तो प्रेग्नेन्ट एउटा श्रीमतीलाई चाहिँ चटकी चट काटेर चाहिँ भित्र पेटभित्रको बच्चालाई सम्म चोट लाग्ने तरिकाले गरी काटेर हत्या गरेको केस तपाईँहरूको माझमा हामीले लिएर आएका छौँ। यो फलोअप भिडियो हो, तपाईँहरू हामीले लिएर यो घटनास्थलभित्र हामी आइसकेका छौँ। दर्शकहरू, यही हो घर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो घरमा चाहिँ घटना घटेको थियो। त्यो रात चाहिँ दुईजना श्रीमान श्रीमती बिच के कसो भयो भन्ने कुरा त हामी जानकारी छैनौँ। यहाँको स्थानीय उहाँको आफन्तहरूले पनि त्यो जानकारी पाउनु भएको छैन। तर पनि यो यस्तो घटना घट्यो, हामी यहाँ देख्न सक्छौँ। खुनको एकदम भेल हामी देख्न सक्छौँ। दर्शकबिन, यहाँनिर उहाँले चाहिँ पटक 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 चाहिँ आफ्नो श्रीमतीमाथि धारिलो हतियार प्रयोग गरेर चाहिँ श्रीमतीलाई चाहिँ मरसन्य बनाएको घटना पनि हामीले यहाँ सुन्न आयो, यहाँ देख्न आयौँ हामीले। र उहाँलाई जब उहाँले चाहिँ धारिलो हतियार पटक पटक उहाँमाथि, उहाँको पेटमाथि चाहिँ उहाँले यो चाहिँ जुन पेटमा, यो पेटमा चाहिँ काटेको र आन्द्रा बाहिर निस्केको भन्ने कुरा पनि आएको छ। र त्यो त्यस्तो गर्भवती महिला 12 गते चाहिँ उहाँले चाहिँ एउटा नयाँ सन्तानलाई चाहिँ यो संसारमा पैदा गर्दै हुनुहुन्थ्यो। नयाँ सन्तानले, एउटा सन्तानले चाहिँ नयाँ संसार देख्दै थियो, तर त्यो सन्तानले पनि संसारै नदेखिकन अल्पायुमै उहाँले पनि ज्यान गुमाउनु परेको अवस्था छ। र यतिखेर श्रीमानको अवस्था पनि एकदम गम्भीर छ। उहाँले पनि श्रीमतीलाई काटिसकेपछि उहाँले पनि आफूले आफूलाई काटेको र आफैले चाहिँ त्यो लागेको चोटबाट चाहिँ आफ्नो आन्द्रा आफैले तान्दै गरेको अवस्थामा उहाँहरूले उद्धार गर्नुभएको थियो। गरेर चाहिँ दुवैजनालाई एउटै एम्बुलेन्समा लाँदै गर्दाखेरि यहाँ माथि केही मिटर माथि एउटा खोला छ, त्यो खोलामा पुग्दाखेरि उहाँले चाहिँ देहत्याग गर्नुभएको भन्ने कुरा आएको छ। र यतिखेर श्रीमती सरिता दर्जीको त मृत्यु भइसकेको छ। हिजो मात्रै दाह संस्कार पनि भइसकेको छ। दुईजना आमा छोरीको नै दुईजनाकै दाह संस्कार भएको छ भने यतिखेर अपराधी नै भनौँ, अपराधी नै भन्नु मैले रुचाएँ, किनभने एकजना आफ्नो श्रीमतीलाई मात्र नभएर पेटभित्र चाहिँ आउँदै गरेको मात्रै 6-7 दिन मात्र बाँकी थियो उहाँ यस संसारमा पैदा हुन, त्यस्तो नाबालक बच्चाको पनि हत्या भएको छ। र यतिखेर उहाँहरूको दुईटा सन्तान रहेको छ। एकजना 11 वर्षको छोरी अहिले क्रिया बसिरहनु भएको छ, आमाको क्रिया गरिरहनु भएको छ भने 4 वर्षको एकजना सानो नानी हुनुहुन्छ। उहाँ प्रष्ट रूपमा उहाँ के भएको थियो त्यो कुरा उहाँलाई पनि थाहा छैन, तर विस्तृत रूपमा भएको के थियो यो घटना, कसरी यो घटनाले चाहिँ यो रूप लियो र के कस्ता क्रियाकलापहरू भएका थिए घटना हुनुभन्दा अगाडि भन्ने सम्पूर्ण विस्तृत जानकारी हामीले अलग अलग रूपमा हामीले लिएका छौँ। उहाँको नन्दहरूसँग, उहाँको आमा सासु आमाहरूसँग, मर्ने सरिता दर्जीको चाहिँ सासूहरूसँग, उहाँको ससुराहरूसँग, सम्पूर्णसँग र यहाँका स्थानीय युवाहरूसँग पनि हामी कुरा गरेका छौँ। यो कुराहरू जस्ताको जस्तै तपाईँहरूको माझमा हामी राख्नेछौँ।
अब यहाँबाट खासै टाढा छैन, हजुरहरूलाई म देखाइहाल्छु लोकेसनहरू होइन।
नजिकै हो।
यही बाटो जानुपर्छ, अप्ठ्यारो बाटो छ, जुन तलतिर हो उहाँको चाहिँ घर चाहिँ।
हुन्छ, लु जाउँ।
ल आउनुहोस् न, म उता फलो गर्दै यता।
ओके, पहिला घटना घरमा जाउँ, त्यसपछिबाट हामी मूल घरमा जाउँ।
तपाईँलाई देखाउँछु होइन।
यो घर चाहिँ यही हो भन्ने हामीले सुन्यौँ। यो घर
दर्शकवृन्द, यो धनकुटा जिल्लाको
घटना घटेको घर यही हो, देख्न सक्नुहुनेछ तपाईँहरूले।
महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 पऱ्यो होइन।
यहाँ हामी आएका छौँ।
यो घर छ, यो रातो घर, यो घटनास्थल हो। त्यहाँको विषयमा विस्तृत जानकारी।
एकदमै डरलाग्दो घटना घटेको थियो, हेर्न सक्नुहुन्छ।
हामी आउँदाखेरि अब ऊ तल लडिराखेकी थिइन् होइन, तल लडिराखेकी थिइन्। अनि अब त्यो हेर्दा हेर्दै हामी सबै बिहोसै हुने भइहाल्यो। र पनि छोराहरूले सबैले भेला भएर यहाँ ल्याएर लडाए। लडाएपछि मलाई उपचारमा लगिदिनु, उपचारमा लगिदिनु भन्दै रोइनु। त्यो अवस्थामा पनि आफै मोबाइल छोरीको हातबाट खोसेर उसको माइतीलाई फोन गरेछिन्, मलाई यसरी चटचटी काटो, म मर्ने भएँ, सबैलाई सुनाइदिया भनेर फोन गरेछिन्। मैले चाहिँ सुनिनँ, सबै अब यहाँ बमुन्द्रा हुनुहुन्थ्यो मान्छे। अनि त्यसरी भनेपछि अनि लु तिमीलाई उपचारमा लाने भन्नुभयो, सबैजना भेला हुनुभयो। अनि गाडीको सुविधा नभएकोले गर्दाखेरि अब गाडी आउँदा आउँदा प्रशासनहरू आउँदाखेरि अब 1-2 घन्टा बितिहाल्यो। अनि उहाँ उठाएर लग्नुभयो माथि। गाडी आएपछि त्यो गाडीमा पसेपछि मलाई हात हातमा मात्रै काटिदिनु भएको भए त हुन्थ्यो नि, मेरो पेटको बच्चा त मार्थ्यो भन्दै रोएँ, बाबु बाँचेर आऊ है भन्दै रोयौँ सबैजना। भरे यहाँबाट हिँड्ने बित्तिकै खोला तरेपछि मरिहाल्यो। त्यस्ता मान्छे चाहिँ अब हुन त मरेको मान्छे गतिलो हुन्छ, तर त्यस्ता बुहारी चाहिँ अब यो गाउँमा टिक्दैनन्, आउँदैनन् होला सर, आउँदैनन् होला।
आउँदैनन् पनि,
जे गरेको छ त्यसले सबै राम्रै राम्रो। यो सारा संसार यो लेख बेसी सबै उसका इष्टमित्र हाई हाइती छन्। उसका लागि ऊ बाँचेकी थिए भनेदेखि 2 लाख 3 लाख रुपियाँ चन्दा उठाएर हामी उपचार गर्ने थियौँ भन्ने मान्छे कति निस्किनु भएको छ। अहिले अब यो अपराधीका लागि चाहिँ अब कुनै मान्छे उठ्ने कुरा छैन, त्यस्तै छ सर, म त्यति नै भन्छु।
एकदम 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 गाह्रो। हजुरको के पर्नुहुन्थ्यो?
बुहारी भाइ छोरा बुहारी, छोरा बुहारी अब
भाइ बुहारी, छोरा बुहारी?
ऊ बढेमा हो, ऊ माइली हो, यो
साइलाकी बुहारी, म माइली बुहारी हो, दाजु उहाँ
ए
साइली।
हुनुहुन्छ, जेठाजु उहाँ हुनुहुन्छ, म माइली हो, साइलाकी बुहारी हो।
ए एकदमै दुःख लाग्यो हामीलाई पनि।
हजुर
अब हजुर भाव विह्वल हुनुहुन्छ न त। अब यो घटना देशमा घट्नु हुँदैन, समाजमा घट्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
हजुर सर, अन्त अन्तदेखि थो डर लाग्थ्यो, यो कसरी हुन्थ्यो भन्ने हुन्थ्यो लाग्थ्यो हामीलाई।
हजुर हजुर
अहिले आफ्नै परिवारभित्र यस्तो घटना भयो सर, यो नसोचेको कुरा हो।
हजुर। हजुरले सुन्नु मात्रै भएको थियो, तर प्रत्यक्ष आफ्नै
अहिले यहाँ प्रत्यक्ष आँखाले देख्नु पर्यो सर, बच्चासँग ऊ सानी छोरी यही हो, ठुली छोरी अब ऊ जुठो बारेर बस्नु पर्दो रहेछ बाध्यताले, के गर्नु,
ए
के गर्नु अब यस्तै हो।
उहाँ बसिराखेको चाहिँ पर सर।
हजुर
गाह्रो छ, दुःख लाग्दो घटना छ दर्शकवृन्द। हामीलाई पनि यो चाहिँ के छ भने सहनु एकदम गाह्रो परिरहेको छ। यहाँ दिदी रोइरहनु भएको छ। अब यसो हजुरले यो दुःख सहिरहँदाखेरि भाइ बुहारीमा वास्तवमा यस्तो हुनुको केही कारण, त्यस्तो रहस्यहरू हजुरलाई के के छ अनुमान?
खोइ त्यहाँभन्दा अघि त सर यसो अलिअलि झाइ झगडा त हुन्थ्यो, तर यस्तो खुट्टा मार यहाँ त्यहाँ हतियार प्रहार गर्ने त थिएन। अब त्यो पागल हुन्थ्यो, अस्ति जेठमा पनि 2-3 दिन पागल भयो, ऊ भिर भिर पर पर कुद्ने, अनि सबै छोराहरूले भेला गरेर समारा ल्याएर रुँगेर रातारात रुँगेर राखे। त्यहाँबाट धामी र जैसी कहाँ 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 धामी बेला गरी त्यसले अरे गरी निको पारी अरे गरेर, अनि जाँड रक्सी चाहिँ भन्ने भन्दै छिरिकै नखानु है भाइ, छिरिकै नखानु, जाँड रक्सी फेरि दोहोरिएर खानुभयो भने तपाईँको ज्यान के कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई थाहै छैन भनेर त्यो माताले भन्नुभयो। त्यसो भन्दाखेरि खान्न भनेर अलिक बार चाहिँ खाएन। त्यहाँबाट फेरि अब रक्सीभन्दा त ठुलो कुरो केही भएन भने चाहिँ गरेर खान थाल्यो। खान थालेपछि अब जेठमा त्यस्तो भएको थियो, जेठ असार साउन भदौमा फेरि अब दोहोरियो। अनि दोहोरिएपछि त्यही बुहारीले गएर लु बुवा फेरि भेटो भाइलाई त फेरि पहिलेकै बेथाले भेटो, रक्सी नखानु भन्दा मान्नु भएन, अब फेरि भेटो मैले के गर्नु भन्दै गएछिन्। अब भनेको टेर्दै टेर्दैन त के चाहिँ गर्नु त, अब भेटो भने फेरि के गर्नु त भनेर भन्नुभयो उहाँले। त्यसो भनेपछि अलिकति तिल जौ दिनु, तिल जौको पानी छर्किदिनु भन्नुभएको छ माताले। मैले फोन कानमा लाएर यताउति गर्न लाएँ, भोलि म खर्च खोजेर उपचार गर्न धामी लाउन पठाउँछु भन्दै गइछिन् र मैले अलिकति तिल जौ दिएँ। अनि त्यसरी दिएपछि हेर त्यस्तो बौलाकाले जे गर्न नि सक्छ, ती हाई हतियार चाहिँ कता छन् एक ठाउँमा राख है।
ए पहिल्यै माताले जानकारी दिइसकेको र?
भनेको सर, भनेको सर, एकदम भनेको, लुकाउनु ती बन्चरा खुकुरी कता छन्, बा सुतेका बेला भक्कै हान्छ कि अलिक ख्याल गर, बङ बङ हानु भने कसरी थाहा पाउनु भनेर मैले त्यसो भन्दा लुकाउँछु मम्मी भन्थिन्। खुकुरीहरू खाटा मुनि नै, ए खाटामा सिरानी मुनि नै राखेको रहेछ हेर्नु है सर। अनि अब उसले नि यसो गर्छ भने के थाहा सर, सल्लाहले खाना खाएर छिटो पका छिटो पका भन्नु अरे, अनि खाना सल्लाहले खाएर अनि सुतेका अरे।
के त?
अब हामी निदाएकै थिएनौँ भन्छ यो बच्चा। अनि बाबा बसिराख्नु भएको थियो, अनि उठेर भङभङ्गे हान्नुभयो बाबाले। अनि मलाई किन यसरी काट्नुभयो भनेर भन्नुभयो मामुले। अनि मामु उता जानुभयो, अनि बाबा थापा डाँडा जानुभयो भन्छ यो बच्चो यो सानो यति नै।
सानो
खासमा चाहिँ उहाँ तपाईँको छोरो पर्नेलाई के त्यस्तो देवी देउता भूत जागिर के चढेको थिएछ उहाँलाई माताले भनेअनुसार?
माताले भनेअनुसार उहाँलाई उसलाई कालो कपडा लाएको बेला रक्सीमा बिगारेको छ तिमीलाई, यो कालो कपडा भन्ने छिरिकै प्रयोग नगर्नु, रक्सी चाहिँ भन्ने छुँदै नछुनु भन्नुभएको थियो।
राम्रो सूचना सन्देश त पहिला नै अग्रिम सचेत गराएको रहेछ।
त्यसरी दिनुभयो त्यसो गरेको सर। त्यसले सानैदेखि स्कुल पठाउँदा पनि जाडक्सी नै खाने ध्यान गर्यो त्यसले। 2-4 क्लास कति पढ्यो पनि सानैदेखि कारणै त्यसो भन्नुभयो माताले,
मेन चाहिँ जाँडक्सीको कारणले यस्तो भएछ।
काट्छ त्यसलाई त टिमले।
हामी त कसरी जान्नु र सर।
जस्तो हजुरले अब छोरा बुहारीको धेरै प्रशंसा गर्नुभयो, अब देहान्त भइसक्यो उहाँको, के छ तपाईँको बढी छोराभन्दा बुहारीको माया बढी थिएछ है?
हजुर हजुर एकदमै सर, एकदम कसैसँग नराम्रो नभन्ने, केही काम गर्दैछ कोही जान भने त्यसलाई सघाउने, खुसी पार्ने, नदिन दिन मन लागेको, दिन मन लागेको छैन भने नि डिम डिम पार्ने सर।
अब त्यस्तो इष्टमित्र कुल पित्र सबै सम्हालेर
एकदमै बुहारीकै ठुलो छ।
एक व्यवहारिक एकदम सबै कुराले
हजुर, सबै ढाक्ने छोप्ने सबैलाई सबैलाई सारा दुनियाँलाई नै।
सबैलाई रुझाइरै राख्नुभएको। जस्तै बुहारी त प्रेग्नेन्ट पनि हुनुहुन्थेछ होइन,
पेटमा त सर यही 12 गतेको थियो, 3.5 किलोको बच्चा रहेछ।
12 गतेको।
त्यो बच्चालाई पनि चोटै लागेको रहेछ अरे, दिदीले हेर्नुभएछ, अरू अरूले त हेर्न सक्नु भएन, चोटै लाग्यो
बाफ्रे भुँडी आफ्नो आमाको त आन्द्रा भुँडी निस्क्यो निस्क्यो, भित्र पेट र बच्चा, बाफ्रे सोच्नै
बच्चालाई। अँ एकदम एकदम सर,
कस्तो पापी मान्छे,
नसकिने है।
एकदम सर, अट्नै नसक्ने।
अब यो भाइ तपाईँको छोरा पर अब होइन, तपाईँहरूसँग सबैसँग त राम्रै बोलचाल व्यवहार थियो,
हजुर सर, ठिकै थियो सर, ठिकै थियो, ठिकै थियो। त्यस्तो उस्तो यसरी झैझगडा गर्दा चाहिँ
तर गल्ती त गर्यो, पाप त गर्यो छोराले।
ठुलो सर, यहाँभन्दा पाप कहाँ हुन्छ त सर, के हुन्छ त?
अब उहाँ पनि आफैलाई पनि प्रहार गर्ने भनेपछि त
त्यो चाहिँ अब ऊ लडिसकेपछि अब म नि मर्छु नै भन्ने भएर चाहिँ त्यसरी आफूलाई त्यस्तो गरो होला सर। हजुर
के छ अब उहाँ बाँचेर फर्किएको देख्न चाहनुहुन्छ अथवा
सर, बाँचेर पनि त्यसले केही यहाँ आएर गर्नेवाला छैन। अब बाँचोस् नबाँचोस् मतलब छैन सर, मतलब छैन।
मतलब छैन है त्यस्तो।
हजुर,
अब साँच्चै नि त हो, अब सुन्दा पनि अब यो
मतलबै छैन।
आँगै सिरिङ्ग हुने, मनै थाम्न नसक्ने।
होइन यस्तो डर लाग्ने यस्तो अनौठो घटना इतिहासमै पहिलोपटक घटेको भनेर अघि उहाँ एकजना भाइले भनिसक्नुभयो।
हजुर
त दर्शकबिन हेर्नुहोस्, किन यस्तो हुन्छ वास्तवमा, किन यस्तो भइरहेको छ नेपालमा?
जस्तै सुन्नु न एउटा कुरा, त्यो दुईटा छोरी भयो, अब जन्मिने वालाको नानी पनि छोरी नै
हजुर,
छोरी
हुने भयो भनेर त्यो भनेको सुनियो होइन। तपाईँसँग बुहारीले केही कुरा गर्थ्यो कि गर्थिन?
त्यस्तो केही थिएन सर। भिडियो गर्दा पनि अब जति नै छोरी भए पनि छोरी छ भन्नुहुने रहेनछ होइन।
होइन, सानो
त्यो भन्नका लागि र सुन्नका लागि चाहिँ खर्चै चाहिन्थ्यो अरे।
सानो टुल भयो हुन्छ।
अब ठुलो भिडियो गरेर गर्ने अवस्था पनि थिएन। अनि अब छोरी पाइस् भनेदेखि चाहिँ भात खान पाउँदिनस्, छोरो पाइस् भने राँगो काटेर के अरे न्वारन गर्छु भन्थ्यो अरे। हामीले चाहिँ कानले सुनिएन।
अझ यो झगडाको कारण त्यही त होइन?
उसले नि यसरी बुहारीले हामीले मलाई यसो भनौँ भनेर चाहिँ हामीलाई चाहिँ सुनाएकी थिएनन्।
होइन होला सर।
अब अरू अरूजनाले सुन्दा हुँदाखेरि त्यसो भन्थ्यो अरे।
हजुर
अब त्यो चाहिँ कति सत्य हो सर, उनीहरू नै जानुन् होइन।
हो।
अहिले नि छोरी नै रहेछिन् रहन चाहिँ अब त्यो छोरी नै राम्ररी नै सफलता भएकी थिइन् भने नि सुख चाहिँ दिने रहेनछ त्यसले।
अहिले अब कत्रो बच्चाहरू छ, साना साना बच्चाहरू छ है।
सानो त 4 वर्षको थियो छोरी, ठुली 11 वर्ष।
सानो छोरी ए उता।
11 वर्षको ठुली नानीहरूको बिजोग हुने भयो त।
हजुर,
अब यो नानीहरू चाहिँ अब बाबुआमा।
अब सर अब हामी छौँ सर, अब साह्रै बिजोग हुन त दिनु भएन नि त।
अब
मैले अब यो नानी 8 महिनाकी थिएँ, उसको आमा खस्दा यसलाई हुर्काइ बढाइ गरेर बिहादान गरेँ।
हजुर हजुर हजुर। ए तपाईँले नै पालपोस गर्नुभएको?
हजुर, बिहादान गरेर अहिले उसको 6-7 7-8 वर्षको नानी छ। यो तल दमक मुनि त बाह्र घरे भन्ने ठाउँमा दिएर बिहेदान गरियो।
हजुर
हजुर,
अब उनीहरू त त्यति सानो बच्चा त छैनन्, दुध खाने त होइनन्। अब र पनि बिजोकै भयो नि त सर,
हो बिजोग
बिजोग भयो, बिजोग भयो।
बिजोकै भयो नि त सर।
अलि चढिने गरेर राखेँ कुर्लो कपाल।
दर्शकबिन, हामी यति बेला कुराकानी गरिरहेको छौँ विजय दर्जी, 29 वर्षीय विजय दर्जीले आफ्नै श्रीमती, गर्भवती श्रीमती सरिता दर्जी जो हुनुहुन्थ्यो, उहाँलाई खुकुरी पटक पटक
यता आऊ, यता यता लड्छ भाइ लड्छ।
गर्भभित्रको बच्चालाई समेत काटिने गरी प्रहार गरेको डरलाग्दो घटनाको बारेमा सत्य तथ्य हामी रिपोर्टिङ गर्न आइरहेको छौँ। अब एउटा आमा हो तपाईँ त, तपाईँ धेरै महान आमा पनि हुँदो रहेछ, जो यता बहिनीलाई होइन यहाँ तपाईँकै सामु हुनुहुन्छ।
हजुर सर, उसको आमा त्यस्तै टाउको बिरामी, टाउको बिराम भयो अनि टाउको दुखो भनेर सुतिन्। अब अहिलेको जस्तो उपचार गर्न जाने यताउता ख्याल थियो भने त बाँच्ने रहेछन् क्यार सर। प्रेसरले हानेछ क्यार नै। अब टाउको दुख्ने बित्तिकै नसा तोडिहालेछ।
हजुर
भरिसके प्रयोग त गऱ्यौँ त। अनि यहाँ गाउँको डक्टर सक्टर ल्याएर लाइयो 2-3 दिन होइन।
हजुर हजुर
अनि त्यस पछाडि अब साह्रो साह्रो टाउको दुखेपछि ऊ आँखै हेर्न छोडिहालिन्, त्यत्तिकै बितिन्। यो 8 महिनाकी नानी थिए, ऊ 8 वर्षको थियो त्यो।
हजुर। यो हाम्रो नानीहरू हुनुहुन्छ, हामी।